हामीलाई भक्ति आउन थालेको छ। त्यो कारणले गर्दाखेरि आज हामीले अझै पनि शिवका महात्माहरू, शिवका कथाहरू सुन्नको साह्रै इच्छा गरेका छौँ। आज हामीलाई शिवजीका कथावस्तुहरू सुनाइबक्स्योस्। शङ्कर भगवानले जन्म लिन के के गर्नुभएको छ, जन्म लिनुभएको छ कि छैन, यसको बारेमा पनि बताइबक्स्योस् भनेर शौनकादि गरिएका 88,000 ऋषि महर्षिहरूले सुत पौराणिकसँग प्रश्न गर्दाखेरि सुतजीले भन्नुहुन्छ, शङ्कर भगवानले पूर्ण अवतार लिनुभएको छैन। किन भन्दा शङ्कर भगवानले पूर्ण अवतार भनेको आफ्नै मात्रै अवतार हो, त्यसरी अवतार लिनुभएको छैन। जसरी विष्णुले पूर्ण पूर्ण अवतार लिनुभएको छ। विष्णुले के लिनुभएको छ? पूर्ण अवतारमा 10 अवतारहरू परेका छन्। मत्स्यकूर्म वराहश्च नारसिंहं च वामन रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। यी 10वटा अवतारहरू विष्णु भगवानले जब आफू पूर्ण रूप धारण गरेको अवस्थामा उहाँले पूर्ण स्वरूपकै अवतार धारण गर्नुभएको छ। त्यस्तै प्रकारले शङ्कर भगवानले अंश अवतार धारण गर्नुभएको छ। थोरै थोरै अंशबाट उहाँले आफ्ना स्वरूपहरूको निर्माण गरेर त्यहाँबाट जब जब यो पृथ्वीमा केही गर्नुपर्ने हुन्छ तब तब भगवानले अंश अवतार धारण गरेर यो लोकको हित गर्नको निमित्त यसरी प्रादुर्भाव हुनुभएको छ भनेर बताइएको छ। र उहाँको यहाँ हामीलाई दुर्वासाको जुन अवतार हो, दुर्वासा ऋषि, उहाँ पनि शङ्कर अवतारको अंश भनेर बताइएको छ। हजुर, त्यो भएको हुनाले दुर्वासा ऋषिलाई ऋषा ऋषि पनि भनेर बताइएको छ। अब दुर्वासा ऋषिको उत्पत्तिको बारेमा म बताउँदैछु। र यसरी अत्रि ऋषि हुनुहुन्थ्यो, अत्रि ऋषिकी श्रीमती अनसुया हुनुहुन्थ्यो र उहाँहरूलाई सन्तान थिएनन्। सन्तान नभएको कारणले गर्दाखेरि अब हामीलाई पुत्र प्राप्ति गर्नु पर्यो, कसको आराधना गर्ने होला, के गर्ने होला भन्दै भन्दै रहँदाखेरि उहाँले शङ्कर भगवानको आराधना गर्ने निश्चय गर्नुभयो। र यसरी शङ्कर भगवानको उहाँले अत्यन्त कठोर तप गर्दै गर्दै जानुभयो। र त्यो कठोर तप गर्दै गर्दै गइसकेपछि अन्ततोगत्वा शङ्कर भगवानले त्यहाँबाट आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। हे अत्रि, हे अनसुया, आज तिमीहरूले यत्रो प्रकारको कठोर तप गरेका छौ, के को निमित्त गरेका छौ भनेर सोद्धाखेरि उहाँले भन्नुहुन्छ, प्रभु हजुर त अन्तर्यामी हुनुहुन्छ, आफैले पनि जानिसक्नु भएको छ, तापनि हजुरले प्रश्न गरिसकेपछि हामीले उत्तर गर्नुपर्ने हुन्छ, हामीले सोध्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामीलाई सन्तान छैनन्। सन्तान नभएको हुनाले आज तपाईँको जुन ब्रह्मा विष्णु महेश्वर भनेर बताइएको छ, तिनवटा पुरुषै हजुरले धारण गर्नुभएको छ, तिनै रूप हजुरले धारण गर्नुभएको छ, यस्ता प्रकारका परमात्मा भगवान जस्तो पुत्र हामीलाई चाहियो भन्नुभयो। भनिसकिसकेपछि अब कुनै कालखण्डमा मेरो अवतार हुनेछ, तिमीहरू ढुक्क भौ भनेर त्यहाँबाट आश्वासन दिएर जानुभयो। तर तिमीहरूलाई गर्भमा भने छैनन्, किन भन्दाखेरि तिम्रो गर्भमा बसेर जन्म लिने अवस्था पनि छैन र अत्रिको वीर्यमा पनि कुनै प्रकारको वीर्य नभएको हुनाले त्यसरी तिमीहरू जन्म हुने छैन र तिमीहरूलाई बच्चा हुनेछन्, अयोनिजा हुनेछन्। अरे कुनै प्रकारको गर्भमा बास नबसिकन यस्ता प्रकारका तिमीहरूलाई पुत्र प्राप्ति हुनेछन् भनेर उहाँले आशीर्वाद दिनुभयो। र उहाँहरू अत्यन्त खुसी भएर आफ्नो आश्रममा आउनुभयो। सदा सर्वदा शङ्कर भगवानको ध्यानहरू गर्दै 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 जीवनहरू बिताउँदै बिताउँदै जानुभयो। र एक दिनको कुरो हो, लक्ष्मी माता र पार्वती माता सँगै बस्नुभएको थियो र उहाँहरूले आपसमा कुरा गर्दै गर्दाखेरि, होइन यो संसारमा हामीभन्दा राम्रो त कोही छन् कि छैनन् होला, हामी त अत्यन्त रूपवती भनेरै बताएको छ, त्यो भएको हुनाले हामी राम्रा पनि छौँ, हामी पतिव्रता पनि छौँ फेरि, त्यो कारणले गर्दा हामीभन्दा अर्को त यो संसारमा कोही पनि पतिव्रता पनि छैन होला, राम्रो पनि छैन होला भनेर यस्तो प्रकारको आपसमा कुरा गर्दै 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 रहेको अवस्थामा नारदजी टुप्लुक्क आउनुभयो। नारदजी आइसकेपछि दुइटै माताहरूलाई उहाँले प्रणाम गर्नुभयो। माताश्री, तपाईँहरू म आइसकेपछि कुरा केमा रोक्नुभयो, तपाईँहरू त मस्तसित कुरा गर्दै हुनुहुन्थ्यो, आज हजुरहरूको कुरा मैले पनि सुन्न पाएदेखि हुन्थ्यो कि भन्नुभयो। अनि उहाँहरूले भन्नुभयो, होइन नारदजी, अरू कुरा त केही पनि होइन, तर हामी अत्यन्त रूपवती र पतिव्रता स्त्रीहरू यो संसारमा हामी बाहेक अर्को त दोस्रो छैन होला जस्तो लागेर हामीले यही आपसमा कुरा गरेका थियौँ भन्नुभयो। त्यो भनिसकिसकेपछि अनि त्यहाँबाट के गर्नुभयो नारदजीले भन्दाखेरि, ल तपाईँहरू भन्दा त अत्यन्त पतिव्रता स्त्री त अत्रि ऋषिकी श्रीमती अनसुया छन्। तपाईँहरू त के पतिव्रता हुनुहुन्छ र? तपाईँहरूको त पतिव्रता त केही पनि छैन, सरस्वतीको पनि छैन, बर्मा के अरे लक्ष्मी माताको पनि छैन, पार्वती माताको पनि छैन। तपाईँहरू कुनै पनि त्यस्तो प्रकारको भक्तिले पतिव्रता धर्ममा पालन गर्नुभएको छैन भनिसकिसकेपछि अनि त्यहाँ उहाँहरूलाई नारदजीसँग रिस उठ्यो। फेरि नारदजीसँग रिस उठिसकिसकेपछि अनि त्यहाँबाट लक्ष्मी, पार्वती र सरस्वती तिनटै जम्मा हुनुभयो। आज नारदजीले यस्तो प्रकारका कुराहरू गर्नुभयो। त्यो भएको हुनाले यस्तो यी पतिव्रता कस्ती रहेछन्, के रहेछन्, अब हामीले आफ्ना स्वामीहरूलाई पठाउनु पर्यो भन्ने विचार गरेर ब्रह्मा, विष्णु र महेश्वरलाई कहाँ पठाउनु भयो भन्दा अत्रिको आश्रममा पठाउनु भयो। अत्रिको आश्रममा जब पठाउनु भएको थियो अनि त्यहाँबाट अनसुयाले अत्रि ऋषिको सेवा गरिराख्दै भन्नुहुन्थ्यो, सारा कुराहरू सधैँ पतिव्रता धर्म पालन गर्नुहुन्थ्यो। र त्यो दिन अत्रि ऋषि बाहिर जानुभएको थियो, मध्याह्नको समयमा आउनुभयो। मध्याह्नको समयमा आइसकिसकेपछि अनि अनसुया मातालाई भन्नुहुन्छ, आज हामी भोकै छौँ, भोकै भएको कारणले गर्दाखेरि आज तिमीले केही भोजन गराऊ, हामीले भोजन लिन्छौँ भन्नुभयो। त्यो भोजन बनाइसकिसकेपछि अनसुया माताले अत्यन्त राम्रो परिकारहरू, अब भगवानको प्रादुर्भाव भएको अवस्थामा अब आफूले भ्याएसम्म राम्रो त बनाउने कुरा नै भयो र त्यहाँबाट राम्रो परिकारहरू तयार गरेर जब अब भोजन गर्न आउने भनेर भन्नुभएको थियो। अनि त्यहाँबाट ब्रह्मा विष्णु महेश्वरले के भन्नुभयो भन्दाखेरि, होइन हामी अब निर्वस्त्र भएर भोजन दिन्छौँ भने हामीले खान्छौँ, होइन भनेदेखि हामीले खाँदैनौँ भन्नुभयो। यस्तो भनिसकेपछि अनसुया मातालाई त गाह्रो भयो, पतिव्रता धर्ममा पालन गर्नुहुन्थ्यो। त्यो भइसकिसकेपछि उहाँले आफ्ना पतिको ध्यान गर्नुभयो, इष्टदेवको ध्यान गर्नुभयो। यदि म साँच्चै कि पतिव्रता रहेछु भनेदेखि आज यी सारा बच्चा जस्ता हुन्, बालक हुन् भनिदिनु भयो। तिनटै भगवान्लाई बालक भनिसकेपछि जुन जुन स्थानमा बस्नुभएको थियो त्यहीँ च्याँ च्याँ अर्न रुन थाल्नुभयो। अनि त्यहाँबाट भोजन खाने कुरा त केही पनि भएन, अनि स्तनपान गराउँदै कोर्का हालिदिँदै हेर्नुभयो। ल हेर्नुहोस् है, त्यो गरिसकिसकेपछि तिनवटा बालक बनाएर अनि अनसुया माताले कोर्का हालिदिनु भयो। कोर्का हालेपछि हल्लाउने, आफ्नो धन्दा गर्ने, त्यो गर्दै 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 जानुभयो। बेलुका अत्रि ऋषि आउनुभयो अनि यस्तो यस्तो भएको थियो स्वामी, उहाँहरूले निर्वस्त्र भएर भोजन दिने भन्नुभएको थियो, मैले त उहाँहरूलाई अब श्राप गरेँ नि गरेँ, जे गरेँ नि गरेँ, मैले त्यो गर्न सकिनँ, त्यो कारणले गर्दाखेरि बच्चा बनाएकी छु भनेपछि जे गर्यौ तिमीले ठिक गर्यौ, अत्यन्त राम्रो भयो भन्नुभयो अत्रि ऋषिले पनि। त्यो भइसकिसकेपछि अब फेरि देउता हुने कुरो आएन, बच्चा भएर त्यहीँ कोर्का हल्लाने, दुध खुवाए खाने, रुनी कराउने, यस्तै मात्रै भयो, भगवान्को पनि केही हालत लागेन। अब उता के भयो भन्दाखेरि आज आउलान् पनि छैनन्, भोलि आउला पनि छैनन्, अब कस्तो छ पतिव्रता धर्म भनेर विचार गर्न गएका आफ्ना श्रीमानहरू कुनै पनि आउनु भएन, बच्चै भइदिनु भयो।
बच्चै भइदिनु।
त्यो भइसकेपछि के भयो, लक्ष्मी मातालाई, पार्वती मातालाई र सरस्वती मातालाई अत्यन्त चिन्ता पर्न थाल्यो। ओहो, हाम्रा पतिहरू कहाँ गए होलान्, के गरे होलान्, कसो गरे होलान्, अहिलेसम्म आउनुभएको छैन। यस्तो प्रकारको चिन्ता गर्दै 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 रहनुभएको थियो। फेरि नारदजी टुप्लुक्क पुग्नुभयो। नारदजी टुप्लुक्क पुग्नुभयो। त्यहाँ गइसकेपछि नारदजी हाम्रा पतिदेवहरू अहिलेसम्म फर्किनु भएको छैन, उहाँको खबर के छ कसो छ भनिसकेपछि के को फर्कने हो अब तिम्रा पति? तिम्रा पति त बच्चा भएर अनसुयाका कोर्कामा सुतिराखेका छन्, नपताएदेखि हेर्न जाऊ भनिदिनु भयो। हेर्न जाऊ भनिसकिसकेपछि अनि त्यहाँबाट उहाँले के गर्नुभयो, होइन यस्तो कुरो त हुनै सक्दैन, के को बच्चा हुने हो हाम्रा श्रीमानहरू त भनिसकिसकेपछि अनि हेर्नका लागि जानुभयो। जाँदाखेरि के भयो, कोर्कामा तिनवटा सुतिराखेका। अनि त्यहाँबाट अब पतिलाई त्यसै लिएर हिँडेर पनि भएन, बच्चाको अवस्थामा छन्, आफ्ना पति देवताहरू कोही पनि हुनुहुन्न। त्यो भइसकेपछि साथ अत्यन्त गाह्रो अवस्था सिर्जना भयो। अब के गर्ने होला, कसो गर्ने होला, उहाँलाई साह्रै छटपटी भयो। त्यो भइसकिसकेपछि अनि त्यहाँबाट उहाँहरूले विचार गर्नुभयो, अब अनसुयासँग हामीले केही माग्नु पर्यो भन्नुभयो। त्यो माग्नु पर्यो भनिसकिसकेपछि उहाँले के गर्नुभयो भन्दाखेरि अनि अनसुया जब आउनुभएको थियो, आज माताहरू कताबाट आउनुभयो भन्दा आज हामीले हजुरसँग केही माग्न आएका हौँ भन्नुभयो। माग्न आएका हौँ भनिसकिसकेपछि अब मसँग के छ र के दिउँ त नि भनिसकेपछि अनि उहाँहरूले के गर्नुभयो भन्दाखेरि तिमीले कोर्कामा राखेका ती बच्चालाई हामीलाई दिनु पर्यो भनेर माग्नुभयो माताहरूले। मागिसकेपछि अनसुयाले ती बच्चाहरूलाई दिने निर्णय गर्नुभयो। र यसरी दिने निर्णय गरिसकिसकेपछि अनि त्यहाँबाट उहाँलाई बच्चालाई आफ्नो आफ्नो हातमा थमाइदिनु भएको थियो।
पार्वती मातालाई शङ्कर, के अरे पार्वती मातालाई शङ्कर भगवान, अनि त्यहाँबाट ब्रह्माजीलाई के अरे उसलाई लक्ष्मी मातालाई विष्णु भगवान, ब्रह्माजीलाई सरस्वती मातालाई थमाइदिनु भयो। यसरी थमाइसकिसकेपछि अनि उहाँहरूले विचार गर्नुभयो, होइन हामी बच्चा भयौँ, उनले बच्चाको पनि आश गरेकी थिइन्, बच्चाहरू हुन् भनेर बताउनु पनि मागेकी थिइन्। आज हामीले तिनटै आफ्नो आफ्नो तेजहरूबाट के गर्ने, अब उनलाई बच्चा दिन पर्यो भनेर त्यो अवस्थामा के गरे, ब्रह्माजीको अंशबाट चन्द्रमा उत्पत्ति हुनुभयो, शङ्कर भगवानको अंशबाट दुर्वासा ऋषि उत्पन्न हुनुभयो र त्यहाँबाट विष्णुको अंशबाट दत्तात्रेय नाम गरिएका ऋषि उत्पत्ति हुनुभयो। र यसरी अत्रि ऋषिका तिनवटा छोराहरूका रूपमा उहाँलाई चानिएको छ। यस्तो प्रकारका कुराहरू हुँदै हुँदै आयो। र अम्बरीश एकचोटि के हुनुहुन्थ्यो, अम्बरीश राजा अत्यन्त ज्ञानी राजा हुनुहुन्थ्यो, सधैँ एकादशीको उपवास गर्ने, व्रतहरू गर्ने, सारा विष्णु भक्तहरू हुनुहुन्थ्यो। त्यो विष्णु भक्त हुने, त्यहाँबाट उहाँले के गर्नुहुन्थ्यो, सधैँ सधैँ पारण गरेर मात्रै खाने। हाम्रो के छ भन्दाखेरि अब उपवास भनिसकिसकेपछि अहोरात्र केही पनि नखाइकन उपवास गर्ने भन्छ। अब हामीले उपवास भनिसकेपछि आज जसैबाट काजु ल्याएका छौँ, बदाम ल्याएका छौँ, टन्न फलफुलहरू जोडिएको छ, भोलि भोकै बस्ने भनिसकेपछि ट्याक्क ल्याएर खायो, पेट भरेको भरै। ल हेर्नुहोस् है, त्यसरी उपवास हुँदैन। यदि उपवास गर्ने हो भनेदेखि जल पनि नखाइकन उपवास गर्ने भन्छ। अब एकादशीको पारायण गर्नको निमित्त अहोरात्र 24 घन्टा हुनुपर्ने हुन्छ। हाम्रो एक रात अथवा 12 घन्टालाई मात्रै उपवास गरियो भनेदेखि बेलुका नक्त भोजन भन्छ। त्यो नक्त भोजन भनेको भोजन खाने हो, भोजन खानेमा अन्न फलाहार पनि खाए पनि हुन्छ भनेर बताएको छ। यदि पारायण सुन्छु भनौँ भनेदेखि जल पनि नखाइकन यसरी गर्ने भनेर यसरी बताउनु भएको छ। र अम्बरीश नाम गरिएको महाराजले के गर्नुहुन्थ्यो, पारायण व्रत गर्नुहुन्थ्यो। सधैँ पारायण व्रत गर्दै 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 अनि त्यहाँबाट दुर्वासा ऋषि पुरोहित हुनुहुन्थ्यो, उहाँले कर्महरू गराइदिनुहुन्थ्यो। र यस्तै गरी एकादशी गर्दै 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 जाँदाखेरि एक दिनको कुरो हो, एक दिन एकादशीको व्रत गरेर उहाँ बस्नुभएको थियो। अनि त्यहाँबाट दुर्वासा ऋषि आउनुभयो, मलाई पारण सुनाइदिनु पर्यो गुरु महाराज भनिसकेपछि दुर्वासाले भन्नुभयो, म एकछिन नुहाएर आउँछु, अब तिमी बस्दै गर भन्नुभयो। बस्दै गर भनिसकेपछि हाम्रो द्वादशीको पारण मदिरा सरह हुन्छ भनेर बताएको छ। त्यो भएको हुनाले उहाँले एकादशी दशमीले युक्त भएकी एकादशीको उपवास गर्नुहुन्थ्यो र द्वादशीको पारण मदिरा सरह हुने भएको हुनाले अब फेरि के अरे त्रयोदशीको पारण मदिरा सरह हुने भएको हुनाले अब मैले यसरी खान्न भन्नुभयो उहाँले। अब यो छिटै नै गरिदिनु पर्ने हुन्छ है, छिटै आउनुहोस् भन्दै हुनुहुन्थ्यो। उहाँ उतै नुहाइधुवाइमै बित्नुभयो। यता वास्तै गर्नु भएन दुर्वासा ऋषिले। वास्ता नगरिसकिसकेपछि ओहो अब त त्रयोदशी लाग्न थाल्ने भयो, त्रयोदशीको पारायण मदिरा सरह हुन्छ भनेर बताएको छ, अब मैले द्वादशी लागेकै बेलामा खान्छु भनेर त्यहाँबाट अर्को ऋषिलाई बोलाएर उहाँले पारण सुन्नुभयो। पारण सुनेर जब उहाँले भोजन लिन थाल्नुभएको थियो त्यही बेलामा दुर्वासा ऋषि आउनुभयो। ओहो आज मलाई बोलाएर मेरो अपमान गरेर तैँले यसरी पारण सुनेर खाने भनेर त्यहाँबाट अत्यन्त उहाँले क्रोध गर्नुभयो। क्रोध गरिसकिसकेपछि अनि त्यो क्रोधको कारणले गर्दाखेरि मैले मार्छु भन्दै भन्दै दुर्वासा हिँड्नुभयो। दुर्वासा हिँडिसकिसकेपछि अनि दुर्वासाको पछाडि फेरि के गर्नुभयो भगवान्ले, सुदर्शन चक्र छाडिदिनु भयो। अम्बरीश राजालाई दुर्वासाले पछ्याउने, दुर्वासालाई सुदर्शन चक्रले पछ्याउने। र त्यो सुदर्शन चक्र जब दुर्वासाको नजिक पुगिसकेको थियो, दुर्वासा त अत्तालिनु भयो। अत्तालिसकिसकेपछि ओहो अब मलाई के गर्ने हो, कसो गर्ने हो, अब यो सुदर्शन चक्र यसै जाँदैन भनेर अब उहाँ त के हुनुहुन्थ्यो, शङ्कर भगवानको भक्त हुनुहुन्थ्यो, शङ्कर भगवानकै अंश अवतारबाट जन्मिनु भएको थियो र शङ्कर भगवानको गएर ध्यान गर्नुभयो। शङ्कर भगवानको ध्यान गरेपछि शङ्कर भगवानले के भन्नुभयो भन्दाखेरि अब यो सुदर्शन चक्र फिर्ता हुँदैन, तिमीले उनै जुन भक्त हुन् भक्तसँग माफी नमागेसम्म, भक्तसँग तिमीले प्रणाम नगरेसम्म आज तिमीले भक्तको अनादर गर्यौ। भक्त वत्सल भगवान भनेर बताएको छ। सबैभन्दा सबै बसमा पर्नेको हो भगवान भक्तको बसमा हुनुहुन्छ। हिजो कृष्णचन्द्र परमात्मा भगवानलाई अर्जुन महाराजले के भन्नुभयो भन्दाखेरि तपाईँ मेरो सारथी भइदिनु पर्यो भन्दाखेरि पनि सारथी हुनुभयो। त्यो सारथीले के गर्नु पर्थ्यो भन्दाखेरि भगवानका काँधमा खुट्टो राखेर दायाँ जानु पर्यो भने दाहिने खुट्टाले काँधमा टेक्ने, देउरे जानु पर्यो भने देउरे खुट्टाले काँधमा टेक्न पर्थ्यो। त्यस्तो प्रकारको कर्म पनि उहाँले गर्नुभयो। किन भन्दाखेरि भगवान भक्त वत्सल हुनुहुन्छ, अरू कसैको वशमा हुनुहुन्न। त्यो भएको हुनाले आज तिमीले उनै भक्तसँग गएर के गर, माफी माग भनिसकेपछि जब अम्बरीश महाराजलाई गएर उहाँले प्रणाम गर्नुभएको थियो दुर्वासा ऋषिले, त्यहाँबाट सुदर्शन चक्र फिर्ता भयो।
र यस्ता प्रकारका कर्महरू गर्नुभएको हुनाले एउटा अवतार के भएको छ, अंश अवतार दुर्वासाको भएको छ भनेर बताउनु भएको छ। र अर्को एउटा अवतार फेरि के भनेको छ, पिप्पलाद ऋषिको भनेर बताएको छ। अब यो पिप्पलाद ऋषिको त महत्त्व धेरै अत्यन्त ठुलो छ, यसमा कथावस्तुहरू जोडिएको छ। अब कहाँ कसरी जन्म हुनु पर्यो, के हुनु पर्यो, यसको व्याख्या गर्दाखेरि अत्यन्त लामै छ यो। र यसरी उहाँले के गर्नुभयो भन्दा एक दिन इन्द्र महाराजको सभामा बृहस्पति महाराजले कुल पुरोहितको कर्महरू गर्नुहुन्थ्यो। त्यसरी कुल पुरोहितको कर्म गर्दै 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 जाँदाखेरि उहाँलाई एक दिन के भयो भन्दाखेरि इन्द्र महाराज र बृहस्पतिको बिचमा मनमोटाव भयो। मनमोटाव भइसकिसकेपछि उहाँले क्षुद्र वचन बोल्नुभयो र अहिले पनि भनिन्छ वचनको घाउ निको हुँदैन भनेर, त्यही भएर प्रिय वचनै बोल्ने हो भनेर बताएको छ। यही वचनमा विष हुन्छ, यही वचनमा के हुन्छ, अमृत हुन्छ। आमा भन्ने र बाकी स्वास्नी भन्ने एउटै हो नि शब्द त, होइन र? फरक त केही पनि छैन। त्यो भएको हुनाले आमा भनियो भने कति मिठास भयो, त्यही शब्दलाई परिवर्तन गरियो भने मिठास भएन। त्यो भएको हुनाले आज कटु वचन बोलेको कारणले गर्दाखेरि अनि उहाँले के गर्नुभयो, इन्द्र महाराजको सभामा आफ्नो कुल पुरोहितको कर्म गर्न छाडिदिनु भयो। छाडिसकेपछि अब को छ त, अब कसले गराउने होला, के गराउने होला, अब मलाई राजा के अरे पुरोहित त चाहियो, पुरोहित बिनाको कर्म त केही पनि गर्न सकिँदैन। त्यो कारणले अब को छ भनिसकिसकेपछि एउटा सभाको आयोजना गरियो र त्यो सभाबाट एउटा निष्कर्ष के निस्कियो भन्दाखेरि विश्वशर्वा नाम गरिएका एउटा ऋषिका छोरा, के अरे त्वाष्टा ऋषिका छोरा विश्वशर्वा नाम गरिएका ऋषि कुमार पनि अत्यन्त विद्वान हुनुहुन्छ, उहाँ पनि के हुनुहुन्छ, बृहस्पति जस्तै हुनुहुन्छ भन्ने खालका कुराहरू आए। त्यो आइसकिसकेपछि अनि उहाँले ल ठिकै छ, त्यसो भए उहाँलाई लिन जानु पर्यो, के छ कसो छ गएर सारा कुराहरू बुझेर आउने भनेर आफ्ना दूतहरूलाई पठाउनु भयो। त्यहाँबाट दूतहरू विश्वशर्वा के अरे त्वाष्टा ऋषिको आश्रममा पुग्नुभयो। उहाँ पुगिसकेपछि विश्वशर्वा कन्दमूल फलफुल लिनको निमित्त जङ्गलमा जानुभएको थियो। अनि पिताजीसँग भन्नुभयो, आज हामीले हजुरको छोरालाई इन्द्र महाराजको सभामा कुल पुरोहित बनाउनको निमित्त हामी इन्द्र महाराजको चाहना अनुसार आएका हौँ लिनको निमित्त भन्नुभयो। अहिले मेरो बाबु त यहाँ छैनन्, त्यो नभएको हुनाले अब ठिकै छ, मैले मेरो छोरालाई पठाइदिउँला नि, अब स्वर्गमा गएर कर्मकाण्ड गर्न पाउनु त अत्यन्त राम्रो हो, यसमा केही अन्यथा छैन भनेर त्यहाँबाट आश्वासन दिनुभयो। म भोलि बाबुलाई आफै पठाइदिनेछु, अब तपाईँहरू लिन आउनु पनि पर्दैन भनेर त्यहाँबाट उहाँले वचनबद्धता जाहेर गर्नुभयो। जाहेर गरिसकेपछि साँझको बेलामा विश्वशर्वा आउनुभयो। आइसकिसकेपछि पिताजीको र छोराको कुराकानी भयो। पिताजीले भन्नुहुन्छ, बाबु आज मैले तिमीलाई इन्द्रलोकमा जानको निमित्त मैले वचनबद्धता जाहेर गरेँ, वहाँ गएर तिमीले पण्डित कर्म गर्ने, पुरोहित कर्म गर्ने भनेर बताउनु भयो। भनिसकेपछि अनि उहाँले भन्नुहुन्छ, पिताजी आज हजुरले मलाई एक वचन पनि नसोधिकन यसरी इन्द्र महाराजको सभामा जाने किन यत्रो प्रकारको कठोर निर्णय लिनुभयो? इन्द्र महाराज अत्यन्त छली हुनुहुन्छ, पापी हुनुहुन्छ, उहाँ दुराचारीहरू पनि हुनुहुन्छ, अनुकूल आफ्नो अनुकूलका कुराहरू गर्नुहुन्छ, आफ्नो अनुकूलको व्याख्या गर्नुहुन्छ। हिजो क्षुद्र वचन बोलेको कारणले गर्दाखेरि बृहस्पति महाराजले पनि उहाँको कर्म नगरिकन छोडिदिनु भएको छ। भोलि ममाथि पनि कुनै प्रकारको जघन्य अपराधहरू हुनसक्छ। त्यो अपराधहरूलाई अब तपाईँले पनि सहन गर्नुपर्ने हुन्छ, मैले पनि सहन गर्नुपर्ने हुन्छ। नघट्ला भन्न सकिँदैन कुनै घटनाहरू, तथापि आज हजुरको वचनलाई मैले शिरोधार गरेर म जान्छु भनेर इन्द्र महाराजको सभामा जानुभयो। इन्द्र महाराजको सभामा गइसकिसकेपछि इन्द्र महाराजले अत्यन्त ठुलो स्वागत गर्नुभयो, सत्कार गर्नुभयो र उहाँलाई कुल पुरोहितमा नियुक्त गर्नुभयो। र यसरी नियुक्त गरिसकिसकेपछि अनि दिनदिनै दिनदिनै उहाँका सुहा सदा बसटकारका कुराहरू हुन्थे, यज्ञ यज्ञादिका कुराहरू हुन्थे र त्यो हुँदै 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 जाँदाखेरि उहाँले पनि आफ्नो क्षमता बल बुताले भ्याएसम्म कर्महरू गर्दै गर्दै जानुभयो र इन्द्र महाराजलाई एउटा यस्तो इन्द्र कवच पहिराइदिनु भयो, जसले गर्दाखेरि शस्त्र अस्त्रले हानेर इन्द्र महाराज नमर्ने। यस्तो प्रकारको कवच उहाँले मन्त्र बलद्वारा शरीरमा धारण गराइदिनु भयो। यसरी धारण गराइसकेपछि इन्द्र बलिया भए र त्यहाँबाट फेरि राक्षसहरू के भए, कमजोर हुँदै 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 गए। र एक दिन राक्षसहरूले के विचार गरे भन्दा, आज हामी पनि दितिका छोराहरू हौँ, उनीहरू अदितिका हौँ, कश्यपकै सन्तान भनेर बताएको छ। कश्यप ऋषिका 13वटा श्रीमती, सारा जगत ढाकिएको भनेर हाम्रो पुराणहरूले व्याख्या गरेको छ। अब बाउ एउटै भएको हुनाले हामीलाई पनि गुरु महाराजबाट केही कुराहरू बक्स हुन्छ कि जानु पर्यो भनेर एकान्त समयमा आएर गुरु महाराजसँग केही कुराहरू राख्न खोज्नुभयो। राख्न खोजिसकिसकेपछि अनि उहाँहरूले भन्नुभयो, आज इन्द्र महाराजलाई तपाईँले अत्यन्त बलियो बनाइदिनु भएको छ, दह्रो बनाइदिनु भएको छ। हामी त अत्यन्त कमजोर हुँदै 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 गयौँ। यो कारणले गर्दाखेरि हजुरले आज हामीलाई पनि एउटा शक्ति प्रदान गर्नु पर्यो, यज्ञ यज्ञादिका केही फलहरू प्रसादहरू हामीलाई पनि पठाइदिनु पर्यो, हामीमाथि पनि दया गर्नु पर्यो गुरु महाराज भनेर गएर जब प्रणाम गर्नुभएको थियो, उहाँले के गर्नुभयो भन्दाखेरि ल ठिकै छ, म तिमीहरूलाई पनि केही गरौँला भन्ने आश्वासन दिनुभयो। त्यो गरिसकेपछि जब यज्ञ हुन्छ, यज्ञ यज्ञादिहरू समाप्ति हुन्छ, त्यति बेला फुल र प्रसादहरू गोप्य रूपमा दानवहरूलाई पनि पठाउन थाल्नुभयो। त्यसरी पठाउने क्रममा त्यहाँबाट के भयो, फेरि दानवहरू पनि बलिया हुन थाले, इन्द्र महाराजलाई फेरि लडाइँको हाँक दिन थाले। र यसरी हाँक दिन थालिसकेपछि अनि इन्द्र महाराजले विचार गर्नुभयो, होइन हिजो त यसरी कमजोर भएका व्यक्तिहरू आज फेरि बलिया कसरी भयो त, यसको बारेमा मैले केही बुझ्नु पर्यो भनेर त्यहाँबाट त्यो रहस्यको छिद्रहरू खोज्न इन्द्र महाराज लागि पर्नुभयो। त्यसरी लागि पर्दै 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 जाने क्रममा एक दिन त्यो हवनको हवि फुल प्रसादहरू दानवहरूलाई दिँदै गरेको दृश्य इन्द्र महाराजले देख्नुभयो। देखिसकेपछि इन्द्र महाराज यति आवेगमा आउनुभयो त्यो साध्यै भएन। र उहाँले के गर्नुहुन्थ्यो, उहाँलाई विश्वसर्वलाई त्यो पदबाट हटाउन सक्नुहुन्थ्यो, केही समयका निमित्त स्पष्टीकरण लिएर केही कुराहरू पनि गर्न सक्नुहुन्थ्यो। आखिर त्यस्तो कर्म गर्नु भएन। र उहाँले के गर्नुभयो भन्दाखेरि गुरुको शिरलाई छेदन गरिदिनु भयो। त्यसरी गुरुको शिर छेदन गरिसकेपछि इन्द्र महाराजलाई ब्रह्म हत्या र गुरु हत्या गरेका दुईटा पापहरू लागे। त्यो पापले गर्दाखेरि उहाँलाई के गर्यो, ग्रसित गर्दै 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 गयो र मानसरोवर नाम गरिएको तलाउमा गएर लुकेर बस्न थाल्नुभयो। र यसरी लुकेर बस्दै बस्दै गर्दाखेरि फेरि देवताहरूलाई अत्यन्त गाह्रो महसुस भयो। गाह्रो महसुस भइसकिसकेपछि अब के गर्ने होला, कसो गर्ने होला भनिसकिसकेपछि अनि उहाँहरूले विचार गर्नुभयो, ब्रह्माजीले आज इन्द्र महाराजले जघन्य अपराध गरेका छन्, त्यो पापको कारणले गर्दाखेरि उनले आफ्नो मुख पनि देखाउन नसकेर आज मानसरोवर नाम गरिएको तलाउमा बसेका छन्।
मैले त सिरामा लाएँ कि।
अब त्यो पापलाई मैले पुरै मोचन गरेर फेरि इन्द्रलाई राजा बनाउन सक्छु भन्नेको त मलाई लाग्दैन। तथापि अब फेरि मर्त्यमण्डलमा गएर एउटा सभाको आयोजना गरौँ, त्यसबाट केही निष्कर्ष निस्किन्छ भनेदेखि गरौँला भन्ने खालका कुराहरू भइसकिसकेपछि त्यहाँबाट ब्रह्माजीले ती देवताहरूसहित लिएर मर्त्यमण्डलमा एउटा सभाको आयोजना गर्नुभयो। सभाको आयोजना गरिसकेपछि अनि उहाँले के गर्नुभयो त भनेपछि एउटा प्रस्ताव राख्नुभयो। आज इन्द्र महाराजलाई जुन कुकर्म गरेका छन्, जुन पाप गरेका छन्, त्यो पापलाई चार भाग लगाएर कसैले बाँडेर लिइदिनुहुन्छ भने इन्द्र महाराजलाई फेरि राजा बनाउन सकिने थियो भन्ने खालका कुराहरू गर्नुभयो। गरिसकिसकेपछि अनि त्यहाँबाट ती सारा कुराहरू राखिसकेपछि पृथ्वी माताले भन्नुभयो, यदि इन्द्र महाराज फेरि राजा हुन्छन् भने एक पाप लिएर के भयो त नि, एक भाग पाप म लिन तयार छु भन्नुभयो माताले। अर्काको पापलाई त्यसै लिन त भएन, अब केही वरदान पनि चाहिन्छ भनिसकेपछि जे माग्नुहुन्छ म त्यो दिन्छु भनेर ब्रह्माजीले स्वीकार गरिसकेपछि पृथ्वी माताले भन्नुभयो, मैले सारा प्राणीहरूलाई धारण गर्न सकौँ, मेरो शरीरमा परेका खाल्टाखुल्टी जति छन् त्यो आफै आफै पुरिँदै जाउँ र मेरो गर्भाशयभित्र सारा चिजहरू अटुन् भनेको हुनाले सुन यहीँ छ, हिरा यहीँ छ, चाँदी यहीँ छ, भएका कुराहरू सबै यहीँ छन्, अनाज यहीँ छ। हामीले एउटा बिउलाई लगेर त्यो झुम्रामा पोको पारेर ढुम्रामा लगेर हाल्ने हो भने वर्षा दिनका दिनमा बिग्रिएको हुन्छ, कुहिएकै किन नहोस् त्यो पृथ्वीमा परेको अर्काचोटि उम्रन्छ। यस्तो प्रकारको शक्ति पृथ्वी मातामा छ। उहाँले नष्ट गर्नुहुन्न, जति पनि चिजहरू छ त्यसलाई बचाएर राख्न सक्ने यस्तो प्रकारको तागत छ र सारा पृथ्वीभित्रै रहेको हुनाले जति बेला उत्खनन गर्ने हुन्, खोजी गर्ने हुन्, त्यति बेला प्राप्त पनि हुन सकोस् भनेर वरदान माग्नुभयो। र त्यो पापको राशि लगेर कहाँ राखिदिनु भयो भन्दाखेरि आषाढको आराध्रायाम रवि भनेर बताएको हुन्छ, त्यति बेला पृथ्वी रज हुन्छ भनेर बताएको छ। पृथ्वी रज हुने बेलामा हामीले त्यहाँका कुनै प्रकारका पर्स प्रसादी कर्म केही पनि नगर्ने, खनजोत केही पनि नगर्ने भनेर बताएको हुनाले त्यो दिन के गर्ने, हल बारेर बस्ने, अनाजहरू केही पनि नलगाउने। यदि त्यो अनाजहरू लगाइयो त्यहाँबाट उत्पत्ति भएको अनाज के हुन्छ, अशुद्ध हुन्छ र त्यो भगवानको निमित्त भोग लगाउन लायक हुन्न भनेर बताएको छ। र अर्को एक भाग पापहरू फेरि जलले पनि लिन चाहना गर्नुभयो वरुण देवताले। जलले लिन चाहना गर्दै गर्दाखेरि अनि उहाँले वरदानको रूपमा के माग्नुभयो भन्दाखेरि हामी सबैको प्राणदाता हुन सकौँ र जति पनि कसमल छ, फोहोर छ, त्यसलाई हामीले सफा गर्न सकौँ। र अहिले पनि के छ, धौत वस्त्रेण शुद्धति, धोएपछि कपडा शुद्ध हुन्छ भनेर बताएको छ। नयाँ नै चाहिने पनि पर्दैन, किन भन्दाखेरि धोइसकेपछि पुरानो वस्त्रले पनि काम गर्छ। त्यो के कोमा छ त्यो शक्ति भन्दा पानीमा छ। र त्यो प्रकारको शक्तिहरू दिनुभयो र सबैको प्राणदाता हुने पनि वरदान दिनुभयो। र त्यो पापलाई लगेर कहाँ राखिदिनु भयो भन्दाखेरि जहाँ त्यो बग्दै बग्दै आएको फिँच छ, त्यो फिँच छोइयो भने स्नान गर्नुपर्छ भनेर बताएको छ। त्यो अशुद्ध हुन्छ। र अर्को एक भाग पाप फेरि वनस्पतिले पनि लिने चाहना गर्नुभयो।
वनस्पतिले लिने चाहना गर्दै गर्दाखेरि अनि त्यहाँबाट उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामी काटे पनि पलाउन सकौँ भन्ने वरदान माग्नुभयो। अहिले एउटा बुटो काट्ने हो भने चार पाँचवटा अङ्कुरण आएर जस्ताको तस्तै हुन्छ, वन काटेर कहिल्यै पनि सकिँदैन। र त्यो पापलाई लगेर कहाँ राखिदिनु भयो भन्दाखेरि एउटा त्यो चोप जुन खोटो निस्किएको हुन्छ त्यसलाई छोइयो भने पनि स्नान गर्नुपर्छ, त्यो अशुद्ध हुन्छ भनेर बताएको छ। र अर्को एक भाग पाप फेरि स्त्री जातिले पनि लिने चाहना गर्नुभयो। स्त्री जातिहरूले लिने चाहना गर्दै गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि हामीहरूले बच्चा बच्ची उत्पादन गर्न सकौँ भन्ने वरदान मागेको हुनाले अहिले पनि रज नभएको स्त्रीबाट बच्चा बच्ची हुँदैन, शास्त्रले यसरी प्रमाण गरेको छ। र त्यो भएको हुनाले प्रथमे हनि चण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी प्रोक्ता, चतुर्थे हनि शुद्धते। यो 3 दिनसम्म के गर्ने? यत्नपूर्वक रजलाई बार्ने। चारौँ दिनका दिनमा सचैल स्नान भन्छ। सचैल स्नान भनेको सबैलाई थाहा छ कि छैन? सचैल स्नान भनेको के हो भन्दा आफूले जुन वस्त्रहरू लगाइएको छ त्यो वस्त्रसँग गएर पहिला डुब्ने, यदि डुब्न सकिएन धारा तिनै कपडासँग थापिने, त्यसलाई भन्छ सचैल स्नान। त्यो सचैल स्नान दुई फेरि हुन्छ। कहिले हुन्छ? एउटा शव लिएर जाँदाखेरि पनि तिनै कपडाभित्र त्योसँग डुब्नु पर्ने हुन्छ, अनि अर्का वस्त्र लगाउनु पर्ने हुन्छ। र रज भएको बेलामा पनि जुन लगाइएको छ त्यही कपडासँग हामीले के गर्ने? नुहाउने, अनि अर्को शुद्ध स्नान गरेर वस्त्र फेर्ने भनेर बताएको छ। अनि त्यहाँबाट पञ्चगव्य खाने आदि कुराहरू हुन्छन्। अब त्यो पञ्चगव्य सञ्चगव्य सबै त कहाँ मिल्छ र मिल्दैन। त्यो भएको हुनाले अनि के भन्छ? सप्ताहे पितृदेवानाम भवेत् योग्य व्रतार्चने। 7 दिन नभएसम्म देवकार्य र पितृकार्य गर्न हुँदैन। यदि रजपात र शुद्ध भएको छ भनेदेखि पतिसँग रहेर 5 दिनका दिनमा कर्म गर्न मिल्छ। यदि एकल तरिकाले गर्ने हो भने 7 दिन कुर्नुपर्ने हुन्छ। 7 दिन पछाडि रज देखिएछ भने पनि बार्नु पर्दैन भनेको छ। त्यो किन भन्दा बिमारको कारणले भन्छ। 7 दिन पछाडि पनि देखिने खालका कुराहरू भयो भने त्यो बार्नु परेन, किन भन्दा 7 दिनपछि निवृत्ति हुन्छ भनेर शास्त्रले बताएको छ र यसरी बताउनु भएको छ। र यो गरिसकिसकेपछि अनि त्यहाँबाट राजा फेरि के हुनुभयो? निर्मूल बनाएर ल्याएर इन्द्र महाराजलाई राख्नुभयो। राखिसकेपछि अनि त्यहाँबाट यतातिर त्वाष्टा ऋषिले थाहा पाउनुभयो, ओहो आज मेरो छोराको यस्तो प्रकारले उसले हत्या गर्यो अरे भनिसकेपछि उहाँ अत्यन्त क्रुद्ध हुनुभयो। क्रुद्ध भइसकेपछि अब यो इन्द्रलाई मार्ने मैले छोरो उत्पत्ति गर्नु पर्यो भनेर एउटा ठुलो अग्नि कुण्ड खनेर त्यहाँबाट त्यो अग्निमा हवन गर्दै गर्दै त्यो अग्निकुण्डैबाट उहाँले छोराको उत्पत्ति गर्नुभएको छ। र उसको नाम के राखियो भन्दा वृत्तासुर राखियो। र त्यो वृत्तासुरलाई उहाँले के गर्नुभयो? यो संसारका कुनै पनि हतियारद्वारा यसको मरण हुने छैन, यसले इन्द्र महाराजलाई के गर्नेछ? जित्नेछ भनेर त्यहाँबाट इन्द्रलोकमा लडाइँ गर्नको निमित्त पठाइदिनु भयो। अनि भाइको प्रतिशोध लिएर ऊ के गर्यो? लडाइँ गर्न गयो। र यसरी लडाइँ गर्दै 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 जाँदाखेरि अनि त्यहाँबाट एक दिन के गरेको थियो वृत्तासुरले इन्द्र महाराजलाई सर्लक्क निलेर पेटभित्र राखिदियो। राखिसकेपछि वृत्तासुरले त्यहाँ नारायण कवच पाठ गरेर त्यहाँबाट उनको प्राण गयो। एक दिन हाई गर्ने बेलामा बाहिर निस्किसकेपछि त्यहाँबाट फुत्त इन्द्र महाराज भागेर अनि कहाँ जानुभयो? देवताको शरणमा जानुभयो। र उहाँ एकान्तमा गएर लुकेर बस्न थाल्नुभयो। अब के गर्ने होला, कसो गर्ने होला, वृत्तासुरलाई कसरी मार्ने होला भनिसकिसकेपछि अनि उहाँले भन्नुहुन्छ, अब दधीची ऋषिको हाड बाहेक अर्कोबाट कसै पनि यसको मरण छैन। यो के छ भन्दा हतियारद्वारा मर्दैन, केही पनि हुँदैन। अब यसलाई के छ भन्दाखेरि ऋषिको हाड चाहिन्छ, जुन वज्र भएको हाड चाहिन्छ। र हामीले गएका कथाहरूमा पनि दधीची ऋषिले अत्यन्त ठुलो शिवजीको तपस्या गरेर म कसैबाट पनि नमरु, मेरो इच्छाको वरदान हुनेछ, जहिले मर्न चाहन्छु त्यति बेला मेरो मरण होस्, मेरो शरीर सबै वज्र सरह होस् भनेर वरदान माग्नु भएको थियो। त्यो भएको हुनाले उहाँको शरीर वज्र जस्तै थियो। त्यो भइसकिसकेपछि एक दिन देवताहरू मिलेर गएर के गरे, अनि त्यहाँबाट दधीची ऋषिलाई गएर प्रणाम गरे र उहाँहरूलाई आह्वान गरे। त्यो गरिसकेपछि दधीची ऋषिले आज देवताहरू आउँदैछन् भन्ने पहिले थाहा पाउनुभयो र आफ्नै सुवर्चा नाम गरिएकी स्त्री हुनुहुन्थ्यो, त्यो सुवर्चा नाम गरिएकी स्त्रीलाई कतै पठाइदिनु भयो। कतै पठाइसकिसकेपछि देवताहरू जानुभयो। देवता गइसकिसकेपछि के को लागि आउनुभएको भनेर सोधी खोजीहरू भयो। आज वृत्तासुरले गर्दाखेरि म इन्द्रलोक छोडेर यहाँ आएको छु, सबै उसको राज्य भएको छ, त्यसलाई मार्न कसैले पनि सकिँदैन, आज उपकारभन्दा अर्को कुरो केही पनि छैन। सूर्यनारायण पनि उपकारकै निमित्त अहोरात्र खटिनु भएको छ, चन्द्रमा पनि खटिनु भएको छ, पृथ्वी माता पनि उपकारकै निमित्त यसरी रहनु भएको छ, जलका देवता पनि उपकारकै निमित्त यसरी बगिराख्नु भएको छ, पवन पनि उपकारकै निमित्त बगिराख्नु भएको छ। त्यो भएको हुनाले आज उपकारभन्दा ठुलो केही नभएको हुनाले हे ऋषिश्वर, हजुरको हड्डीको आवश्यकता पर्यो। ल हेर्नुहोस् है, अब हड्डी दिनलाई त प्राण छान्नुपर्ने भयो।
त्यो भइसकेपछि सुवर्चा नभएको अवस्थामा उहाँले के गर्नुभयो, आफ्नो प्राणलाई छाडिदिनु भयो। र प्राणलाई छाडिसकिसकेपछि अनि कामधेनु माता आएर दधीची ऋषिको त्यो छालाहरू चाटेर हटाइदिनु भयो। र त्यसरी हटाइसकिसकेपछि उहाँको मेरुदण्ड र अरू हड्डीहरूबाट के भने हतियारहरू बने र त्यो हतियारहरू लिएर आए। अनि त्यहाँबाट वृत्तासुरसँग लडाइँ गरेर वृत्तासुरलाई मारेर इन्द्र महाराजले आफ्नो पद धारण गर्नुभयो, फेरि बाली हुनुभयो। अनि उता सुवर्चा के गर्नुभएको थियो भन्दाखेरि बाहिर जानुभएको थियो। अनि आउने बेलामा आफ्नो पिताजी के अरे पतिको त मृत अवस्था छ। त्यस्तो देखिसकिसकेपछि हे दुष्ट देवताहरू, आज मेरा पतिलाई यसरी तिमीहरूले मारेर अनि त्यहाँबाट यसरी इच्छा मरण भएका व्यक्तिलाई फकाइ फुलाइ गरेर आज मलाई यसरी विधवा बनाएका छौ, तिमीहरू पनि पशुको योनिमा जन्म दिनु भनेर श्राप पनि गर्नुभयो। र त्यहाँबाट अब मैले आफ्नै पतिसँग मैले यो शरीरलाई दाह गर्छु र म पनि पतिसँगै जान्छु भनेर जब त्यस्तो प्रकारको तयारी गर्नुभएको थियो, उहाँ गर्भवती हुनुहुन्थ्यो। र गर्भवती भएको कारणले गर्दाखेरि शङ्कर भगवानकै त्यो वीर्य त्यहाँ के भएको थियो भन्दाखेरि प्रादुर्भाव भएको थियो, अंश अवतारबाट जन्म प्रवेश गर्नुभएको थियो। र त्यहाँबाट उहाँले के गर्नुभयो भन्दाखेरि आकाशवाणी भयो, हे तिमी गर्भ अवस्थाकी छौ, तिमी यो अवस्थामा तिमी सती जानको निमित्त शास्त्रले निषेध गरेको छ, त्यो भएको हुनाले तिमी सती नजाऊ भनिसकेपछि अनि सुवर्चाले के गर्नुभयो भनेदेखि लौ ठिकै छ, त्यसो भए मैले यो गर्भलाई बाहिर निकाल्ने त हो भनेर त्यहाँबाट त्यो ढुङ्गामा आफ्नो पेट राखेर ढुङ्गाले थिचेर बच्चालाई बाहिर निकालिदिनु। बाहिर बच्चालाई बाहिर निकालेर त्यहाँबाट त्यही अवस्थामा छाडेर सुवर्चा के गर्नुभयो, आफ्नो पतिसँग सती जानुभयो। र त्यो बच्चा त त्यहीँ एक्लै भयो। एक्लै भइसकिसकेपछि त्यहीँ रहेको थियो। अनि त्यहाँबाट एकजना विधवा महिला हुनुहुन्थ्यो, उहाँले आफ्नो एउटा छोरालाई लिएर त्यही बाटो हिँड्दै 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 आउनुभएको थियो। अनि आउने क्रममा उहाँले देख्नुभयो। उहाँले देखेपछि ओहो, यो चौतारीको बरको फेदमा यस्ता पिपलको फेदमा यसरी रहेको रहेछ, यो को होला के होला, हैन, ब्राह्मणको हो कि क्षेत्रीको हो कि वैश्यको हो कि शूद्रको हो कि कसको के जातको छोराछोरी होला कसो होला भन्ने उहाँलाई विचार लाग्यो। त्यही बेलामा अनि त्यहाँबाट शङ्कर भगवान त्यहाँ प्रादुर्भाव हुनुभयो। आज तिमीले बच्चाको साह्रै इच्छा पनि गरेकी छौ, त्यो भएको हुनाले यसलाई लगेर तिमीले पालन पोषण गर, यसको नाम आज पिप्पलाद हुनेछ। पिपलको वृक्षको बोटमा रहेको हुनाले जसले यो पिपलका बोटमा आएर जसले कर्महरू गर्छ भनेदेखि त्यसका सबै पापहरू पनि नष्ट हुनेछन् भनेर पिपललाई पनि वरदान दिनुभयो। र पिप्पलाद नाम गरिएको ऋषि त्यहाँबाट अत्यन्त ठुलो ऋषि हुनुभयो। र यसरी शङ्कर भगवानका दुईटा अवतारकाहरूका बारेमा वर्णन गरियो भन्ने सम्बन्धका कथाहरू यस अध्यायबाट। नारायण हरि हरि।